दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध शुक्रबार मुद्दा दायर हुने भएको छ। आइतबारदेखि थुनसेक बहस हुने भएको छ। रवि लामिछानेलाई कति वर्ष जेल हुँदैछ त, यसबारे विशेष रिपोर्ट छ। सहकारी ठगहरू आकाश मुनि र जमिन मुनि जहाँसुकै भए पनि जोगिने अवस्था छैन भन्दै नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। दर्शकबिन सांसदकी पत्नीसँग सोधपुछ समेत नभएसँगै पीडित पूर्वाध्यक्षलाई भने निर्दोष भन्दै बोलाएर थुनिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। आखिर कसरी शीर्ष नेताहरूले आफ्ना श्रीमती लगायतकालाई बचाउँछन् त? लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला सहित 25 जनालाई अदालतले 35 दिनभित्र उपस्थित हुन आदेश जारी गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले किडनी ट्रान्सप्लान्ट नभएको भए साउनमा मेरो 18औं पुण्यतिथि हुन्थ्यो भनेका छन्। बालेन लक्षित केपी शर्मा ओलीले नगर प्रहरी आउँदा सरसामान लुकाएर भाग्नुपर्ने आतंक ठिक नभएको बताएका छन् भने दर्शक महानुभावहरू, आजबाट फेरि लोड सेडिङ हुने निकै ठुलो खबर आएको छ। यसबारे पनि विशेष खबर छ। सूर्यदर्शनका पीडितहरूले रवि छुटे बाजा बजाएर नाच्नु छैन, थुनामा परे टाउको समात्नु छैन भनेका छन् भने ललितपुर पुगेर प्रधानमन्त्री ओलीले भने भ्रष्टाचार नियन्त्रणमा म कठोर हुन्छु भनेका छन्। दर्शक महानुभावहरू, अब लोड सेडिङ फेरि हुने भएको छ र यस्तै धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले पनि निकै कडा घोषणा गरेको छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नीतिगत भ्रष्टाचार गरेको भनेर विभिन्न ठाउँमा आरोप खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुर पुगेर भ्रष्टाचार नियन्त्रणमा आफू कठोर हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणको काममा आफू कठोर रूपमा प्रस्तुत हुने बताएका छन्। मंगलबार ललितपुर महानगरपालिका स्थापना दिवसको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले जनताको सेवा गर्ने जिम्मेवारीमा रहेकाहरूले सोही अनुसार भूमिका निर्वाह गर्नुपर्नेमा पनि जोड दिएका छन्। केही दिन चुप बसेका प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि बालेन्द्र शाहलाई लक्षित कटाक्ष गरेका छन्। बालेन्द्र शाह लक्षित टिप्पणी गर्दै नगर प्रहरी आउँदा सामान लुकाएर भाग्नुपर्ने आतंक ठिक नभएकोले चेतावनी दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै तहका सरकारहरू जनप्रतिनिधि स्वभावका साथ उत्तरदायी भएर प्रस्तुत हुनुपर्ने पनि बताएका हुन्। ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले ललितपुर नगर प्रहरी आतंकको पर्याय नभई रक्षाको पर्याय बनेकोमा प्रशंसा गर्दै जनप्रतिनिधि र कर्मचारीले घमण्ड तथा तनाव नलिई स्वभाव प्रस्तुत गर्नुपर्नेमा जोड दिएका छन्। नगर प्रहरी देख्दा जनताले रक्षक आए भन्ने ठान्नुपर्छ। नगर प्रहरी आउँदा जनता आफ्ना सरसामान हत्तपत्त लुकाएर कहाँ भाग्ने आतंकमा रहनुपर्ने अवस्था हुनु हुँदैन। प्रधानमन्त्री ओलीले हामी जनताका सेवक हौँ, हामीले शासक र हाकिम हौँ भन्ने प्रवृत्ति त्याग्नुपर्ने उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको लक्ष्य बालेन्द्र शाहप्रति रहेको थियो। दर्शक महानुभावहरू, यता भने रवि लामिछाने विरुद्ध शुक्रबार मुद्दा दायर हुने भएको छ। आइतबारदेखि थुनछेक बहस सुरु हुने भएको छ। सरकारी वकिल कार्यालयका एक अधिकारीले भने हिजो आएको प्रतिवेदन अध्ययनकै क्रममा छौँ, ढिलोमा बिहिबारसम्म अध्ययन सक्छौँ, शुक्रबार अदालत अभियोजन गर्छौँ, आइतबारदेखि सुरु थुनछेक बहस हुने बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अभियोग पत्र शुक्रबार अदालत दर्ता गर्ने भएको हो। मंगलबार थप 4 दिन हिरासतमा राख्न अनुमति पाएपछि प्रहरीबाट पाएको राय प्रतिवेदनलाई अध्ययन गरेर शुक्रबारभित्रै अभियोजन गर्ने सरकारी वकिल कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, गत कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेर पोखरा लगिएका रवि लामिछानेलाई अहिले 8औं पटक म्याद थपिएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी भने 6 असोजमा पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेताहरू रवि लामिछानेसँग निकै आक्रोशित बन्दै सहकारी ठगहरू आकाश मुनि र जमिन मुनि जहाँ कहीँ गए पनि जोगिने अवस्था नभएको सूर्य थापाले बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले अब सहकारी ठगहरू आकाश मुनि जमिन मुनि जहाँसुकै भए पनि कानुनको दायरामा आउने बताएका छन्। आज मंगलबार रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले आफू सभापति उनले भने आफू सभापति रहेको सो संसदीय विशेष समितिले दिएको प्रतिवेदनले काम गरिरहेको बताएका छन्। म तपाईहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा फरार व्यक्तिहरू आकाश मुनि जमिन मुनि जहाँसुकै गए तापनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरिरहेको छ। सबैलाई कानुनको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छाड्नेवाला छैन, आकाशमाथि गए पनि नछाड्ने उनले चेतावनी दिएका छन्। साथै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी श्रीमती बीच भएको सम्बन्ध विच्छेदलाई उनले सहकारी डिभोर्सको संज्ञा दिएका छन्। ज्योति गुरुङ अमेरिकामा रहेको आफूहरूले प्रतिवेदनमा पनि उल्लेख गरेको र अहिले सरकारले ज्योति गुरुङ सहित ज्योति बहादुर भण्डारीको नाम समेत रेड कर्नर नोटिसमा जारी गरेको पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाललाई हतारमा लोडसेडिङ मुक्त घोषणा गरियो। कुलमान घिसिङले नेपालको विद्युत प्रणालीलाई भारत निर्भर बनाए भन्दै मुकेश काफ्लेले बताएका छन्। आरोप लगाउँदै यस्तो बताएका हुन्। नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक डाक्टर मुकेश राज काफ्लेले नेपाललाई हतार हतारमा लोडसेडिङ मुक्त घोषणा गरिएको भन्दै यस्तो टिप्पणी गरेका हुन्। उनले आफूले प्राधिकरणको नेतृत्व 8 वर्ष अगाडि छोड्दा आफूले बनाइदिएको पूर्वाधारले अहिलेसम्म लोडसेडिङ अन्त्य गर्न धानेको समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, उनले कुलमान घिसिङलाई गम्भीर आरोप समेत लगाएका छन्। दर्शक यसैबीच यता सत्ता भिडले होइन कानुनले चल्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। आर्थिक अपराध, रकम अपचलन र वित्तीय अपराधलाई भिडले धापचोक गर्ने प्रयास भइरहेको गृहमन्त्रीले दावी गरेका छन्। उनले पनि रवि लामिछानेलाई लक्षित बनाएका छन्। गृहमन्त्री रमेश लेखकले शासन सत्ता भिडले नभई कानुनले चल्ने बताएका छन्। त्यो भिड नियन्त्रण गर्ने दायित्व सुरक्षा निकायकै भएको बताएका छन्। पछिल्लो समय साइबर अपराध बढेको भन्दै भिडले सत्ता चलाउने प्रयास हुन थालेको बताउँदै गृहमन्त्री रमेश लेखकले त्यस्ता गतिविधि नियन्त्रण गर्न सुरक्षा निकायलाई निर्देशन पनि दिएका छन्। सत्ता चलाउने कानुनले हो, भिडले होइन। गृहमन्त्री रमेश लेखकले भने पछिल्ला दिनहरूमा प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय, अदालत लगायतका स्थानहरूमा भिडले प्रभावित गर्ने प्रयास भइरहेको छ, त्यो नियन्त्रण हुनैपर्ने आदेश दिएका छन्। दर्शक महानुभावहरू, उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै भनेका हुन्। दर्शकबिन, यसैबीच यता लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला सहित 25 जनालाई अदालतले 35 दिनभित्र आउनु भनेको छ, तर प्रहरी प्रशासन लगायत नेताहरूले उनलाई बचाउन खोजेको भन्ने आरोप पनि लागेको छ। मोरङ जिल्ला अदालतले उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 25 जनालाई उपस्थित हुन 35 दिने म्याद दिएको छ। मुद्दा चलेर पनि फरार रहेका 25 जनाको हकमा मोरङ जिल्ला अदालतले उपस्थित हुन आउनु भनी 35 दिने म्याद जारी गरेको हो। मोरङको धनपाल थान गाउँपालिका 3 मा रहेको उमागौरी सहकारी प्रकरणमा जोडिएका अन्य 10 जना विरुद्ध भने यसअघि नै पक्राउ पर्ची जारी भइसकेको थियो। पक्राउ परेकाहरूमध्ये बाहेक 25 जनाको हकमा म्याद जारी भएको बताइएको छ। लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीको पूर्व सञ्चालक हुन्। उनलाई दर्शक महानुभावहरू सेटिङमा। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेपछि राज्यमाथि पहिलो पटक निकिता पौडेलले मुख खोलेकी छिन्। निकिता पौडेलले चुनौती दिँदै रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण देखाऊ भनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी संस्थाबाट ऋण लिएको प्रमाण पेश गर्न पत्नी निकिता पौडेलले चुनौती दिएकी छन्। अहिलेसम्म रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण नभेटिएको बताउँदै उनले विभिन्न सञ्चार माध्यममा आएका समाचारहरूप्रति प्रश्न उठाएकी छन्। श्रीमान कास्की प्रहरीको हिरासतमा रहेका बेला अनावश्यक प्रचार गरी समाचार माध्यमहरूले पुरुषार्थ देखाएको पनि टिप्पणी गरेकी छिन्। उनले भनिन्, तर आफू अझै पनि रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण कुरेर बसिरहेको तर्क गरेकी छन्। बुबा उद्धव पौडेलसँगको कुराकानीको प्रसङ्ग उल्लेख गर्दै उनले रवि लामिछाने बारे समाचार लेख्दा सञ्चार माध्यमहरूले धर्म छाडेको पनि दावी गरेकी छिन्। आज बिहानै बुबाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त यत्रो पैसा रहेछ, कुनै सञ्चार माध्यमले 15 करोड, कुनैले 25 करोड, कसैले 50 करोड छ भनिरहेका छन्, तिमीसँग चाहिँ कति? अलिकति मलाई पनि देऊ न, बुबाले भन्नुभएको कुराको सन्दर्भ जोड्दै उनले भनिन्। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। सहकारीको बचत हिनामिना जस्तो संवेदनशील विषयमा सञ्चार माध्यम र सञ्चारकर्मीहरू संवेदनशीलहीन बनेको पनि उनले आरोप लगाएकी छिन्।
अन्ततः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि के राज्यले साँच्चीकै प्रतिशोध साधेको हो त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमै रहन अदालतले अनुमति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका एवं पूर्व गृहमन्त्री र रवि लामिछानेमाथि थप 4 दिन हिरासतमै रहने भएका छन्। मंगलबार कास्की जिल्ला अदालतले उनलाई थप 4 दिन हिरासतमै राख्न अनुमति दिएको बताइएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारी ठगीमा संलग्न रहेको आरोपमा उनलाई प्रहरीले गत कार्तिक 2 गते पक्राउ गरेको थियो। उनीमाथि आज 8औं पटक म्याद थप गरिएको हो। कास्की प्रहरीले सो सहकारी ठगीमा संलग्न रहेको आरोपमा रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालयमा रायसहितको अनुसन्धान प्रतिवेदन पेश गरिसकेको छ। दर्शकवृन्द, यसैबीच यता माओवादी केन्द्रले बैठकबाट निष्कर्ष निकाल्दै काङ्ग्रेस एमालेलाई जनताले पत्याउन छाडेको बताएको छ। नेकपा माओवादी केन्द्रले गत मङ्सिर 28 गतेको स्थायी कमिटी बैठकको निर्णय सार्वजनिक गरेको छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको संयुक्त सरकारले सत्ताको चरम दुरुपयोग गर्दा पनि उनीहरूलाई स्थानीय तह उपनिर्वाचनमा जनताले नपत्याएको निष्कर्ष निकालेको छ। बैठकको प्रारम्भमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा संक्षिप्त रिपोर्ट गरेका थिए। त्यसपछि स्थानीय तह उपनिर्वाचनको सन्दर्भमा पार्टीका प्रदेश इन्चार्जहरूले आआफ्नै प्रदेशको स्थितिको बारेमा जानकारी गराएका थिए। त्यसपछि बैठकले स्थानीय उपनिर्वाचनमा उत्साहजनक परिणाम प्राप्त भएको र माओवादीको पक्षमा जनमत गुणात्मक रूपले बढ्दै गएको पनि माओवादीले निष्कर्ष निकालेको छ।